हेलो गाइस, आज चाहिँ न्यु इयर हो। हामी सबैले टिका लगाइसक्यौँ। यहाँ दादा पिङ खेल्दैछ। यहाँ बुनु, यहाँ यो चामल, यो भुटेको चामल मामुले भुट्दै हुनुहुन्छ यहाँ।
अनि के हो त नि?
आज वैशाखको 1 गते हो।
खट्टे हो भन न। वैशाखको 1 गते भएर हो र खट्टे हो। दादाको व्रतबन्ध हो, त्यसमा गरे हो भन न।
दादाको व्रतबन्ध हो।
अब यहाँ कसार बनाउनु, चामलको लड्डु बनाउने हो भन न।
अब चामलको लड्डु बनाउने हो। यो चाहिँ चामल, यो चाहिँ भुटेको चामल। यहाँ सुवाट पिङ खेल्दैछ। बुनु चाहिँ दाँत माझ्दैछ। बुनु बुनु, यहाँ चाहिँ बा हुनुहुन्छ फोनमा कुरा गर्दै। यहाँ चाहिँ आमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
है क्या फोन आएको?
अनि बाबा कता जानुभएको थाहा छैन मलाई। बाबालाई चाहिँ देखाइन बाबा कता। यो कसको पुलुस?
त्यतिकै
आज चाहिँ भोलिपल्टको दिन हो। आज चाहिँ कसार बाट्ने दिन हो। आज चाहिँ कसार बाट्ने दिन हो। सखल गालेर हिजो पिसेको चामल मिलमा पिले ल ल्याए ल ल ल सखल पिगालेर हाले ल कसार बाट्दैछौँ। मामु, आन्टी, आमा बाट्दै हुनुहुन्छ। कसार दुवै हातले बाट्दै हुनुहुन्छ। मेरो video like, share, subscribe and comment गर्न नभुल्नुहोला।
के अरे बुङराङ के अरे?
उता म नि बाट्दैछु अब कसार।
यो मेरो छोरीले बनाएको कसार हो, कस्तो छ ल हेर्नुहोस्।
त्यो चाहिँ मैले बनाएको कसार हो।
केबाट लिया हो क्या? बुङ के
कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला।
चुको जस्तै कालो कालो बनाएछ।
एउटा सानो चाहिँ मेरो दादाले बनाएको हो।
ऊबाट यो दुईटा बुढाले बनाएको कसार हो है।
व्रतबन्ध चाहिँ
व्रतबन्ध चाहिँ दादाको हो। सबैजना कसार बाट्दै हुनुहुन्छ।
आज त मान्छे बेग्लै भइहाल्यो नि त।
म चाहिँ पिङ खेल्दैछु।
है आमाले अहिले त सफा हुन्छ नि त।
सबैजना दुई हातले कसार बाट्दै हुनुहुन्छ।
धेरै बोली बात गर्ने चाहिँ गर्दैन दिदी, नराम्रो भने त्यस्तो नराम्रो नि छैन, कामकाज परेला गर्ने ओर्ने गर्छन् सबै थोक, धेरै गफ चाहिँ गर्दैन।
म नि कसार बाट्दैछु। मैले चाहिँ बनाइसकेँ कसार। अझ बाट्दैछु म चाहिँ कसार।
गफ गर्ने धेरै चाहिँ गर्दैन।
हात धुवा छ दादाको वर्षमा पसार बाटेको त्यहाँबाट बेहुला बाट्ने बेलासम्म हामी बुढी भइहाल्छ, त्यहाँबाट मम्मी भइहाल्छ।
मैले चाहिँ एकैचोटि दुईवटा गलिनँ, एउटा एउटा कलर गलेँ, त्यही पनि दुई हातले गर्दैछु म।
हुँदैन है तपाईँ कसार बाट्ने नै हुन्थ्यो, ठिमठिम हुन्थ्यो। अहिले
कसार मलाई असाध्यै मिठो लाग्छ।
अब 9 वर्ष वर्षको 10 लाग्यो।
हजुरहरूलाई मिठो लाग्छ कि लाग्दैन कमेन्ट गर्नुहोला। Bye guys.
खोइ दिन।